बुढाबुढी टक्क लाएर छाता ओढेर टक्क बुढाबुढी हिँड्दाखेरि रमाइलो हुँदो रहेछ। तर हेर्नु त यहाँ खोला, आमामामा कत्रो बडीमा खोलो खोलो आएर खोलो यो हिले दसैँ।
यहाँ खोलो तर्न नसकेर बिजात्रा भइसक्यो। यहाँ कोही मान्छे यसो पनि भएर हुन्थ्यो।
ल हेर्नु यहाँ वल्लो घर पल्लो घर सबै घर है, तालचला र गेट बन्द बन्दै हामी चाहिँ यसरी हिँडिरहेछौँ। ए रोडमा पनि बाइकहरू चलेको छैन, गाडीहरू चलेको छैन। हेर्नु त यहाँ पानी, यहाँ खोलो, आमामा तादीमा खोला बाढी आयो होला, बगाइ ल्यायो के गरौँ। 82 सालमा यो दसैँको बेला पानी पर्यो, के गरौँ।
खोलाको पानी बगे त पनि धमिलो रहिरहन्छ, तिमी र हामी खोला नलगे सम्झना रहिरहन्छ। खत्तम पर्यो।
मेरो बुढोको गीत। ल हेर्नु यहाँ खोलो हेर्नु त। ल है हामी चाहिँ यसरी बाहिर निस्केर बिहान अलिकति पानी रहेको जस्तो लागेको थियो र निस्किहाल्यौँ। यसरी बिल्ली बाट पऱ्यौँ, न गाडी छ न केही छ, बाटोमा यसरी जताततै जलामय यसरी हिँड्दैछौँ। हेर्नु यहाँ खोलो, हेर्नु यहाँ खोलो उर्लेको ल, आमामामामा खोलो उर्लेको ल, हेर्नु होला। यस्तोमा यसरी बिल्ली बाट परेर हिँडेका छौँ। तपाईँहरू नहिँड्नु होला, जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला, त्यहीँ बस्नु होला, बरु गुन्द्रुक र भात खानु होला।
जहाँ हुनुहुन्छ बाहिर ऐना भए ऐनै बस्नु होला, भित्र नबस्नु होला।
ए यो पसल ससल पनि जानु पर्दैन, मिठो नि खानु पर्दैन यो यस्तो बेलामा। आमै होइन, यहाँ हामी त
बाहिर बस्नु भएको छ भने बाहिरै बस्नु, भित्र बस्नु भएको छ भने भित्रै बस्नु। त्यही पानी चाहिँ लैहाल्नु।
जहाँ हुनुहुन्छ त्यहीँ रहनु होला, यसरी नहिँड्नु होला। हामी त यहाँ बाटोमा यसरी हिँड्दा घरबाट निस्किहाल्यौँ, यस्तो बिचल्लीमा पऱ्यौँ, न गाडी छ न केही छ। ल हेर्नु त यहाँ यत्रो बाटो हिँडिसक्यौँ, एउटा गाडीहरू पनि चलेको छैन। खोलोमा यत्रो पानी, यत्रो खोलो छ, बाटो त्यस्तै। ल हेर्नु अब यहाँ ठुलो रोडमा निस्क्यौँ, यहाँ रोडमा पनि एउटा गाडी पनि छैन। ल अब हामी कसरी घर पुग्ने होला? हामी अब जे जसरी नि ज्यान जोगाएर घर पुग्ने आशमा छौँ। हजुरहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ त्यहीँ रहनु होला। यो बाटोमा यसरी बाहिर हामी जसै गरी बाहिर ननिस्किनु होला है। हामी त बिचल्लीमा परेका छौँ। ल हेर्नु यहाँ एउटा गाडी एउटा केही हिँडेको छैन बाटोमा। अब हामी कसरी जाने होला? यहाँबाट वहाँसम्म जानु छ, गाह्रो छ। हस् हुन्छ, धन्यवाद। यो 82 सालको दसैँको सकिन लागेको दसैँको शुभकामना र यसरी राम्रोसँग बस्नु होला यो पानीमा सुरक्षित साथ।